नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामीले प्रेग्नेन्सीमा अम्बाका विषयमा डिटेल इन्फर्मेसन लिएर उपस्थित भएका छौँ। भिडियो पुरा हेर्नुहोस् है। जब तपाईले भिडियो पुरै हेर्नुहुन्छ तब मात्र न सम्पूर्ण जानकारी प्राप्त गर्नुहुन्छ। अब सबैभन्दा पहिला बहुगुणकारी फल अम्बामा पाइने पोषक तत्त्वहरूका विषयमा जानौँ है त। यदि तपाईले 100 ग्राम अम्बा खानुहुन्छ भने त्यसमा पानीको मात्रा 80 ग्राम हुन्छ। कार्बोहाइड्रेटको मात्रा 14.32 ग्राम हुन्छ। यस्तै गरी क्याल्सियम लगभग 18 मिलिग्राम पाइन्छ। भिटामिन सी 228 मिलिग्राम पाइन्छ। फाइबर 5.4 ग्राम पाइन्छ। यस्तै गरी अम्बामा प्रशस्त मात्रामा vitamin E, vitamin A, iron, magnesium, potassium, phosphorus, sodium, zinc जस्ता अत्यावश्यक तत्त्वहरू पाइन्छ। त्यसैले गर्भावस्थामा न्युट्रिएन्ट्स र माइक्रोन्युट्रिएन्ट्सले भरिपूर्ण फल अम्बा ढुक्कसँग खान मिल्छ। यसले आमा र बच्चा दुवैलाई हेल्दी बनाउन मद्दत गर्छ। अब लागौँ गर्भावस्थामा अम्बा खाँदा हुने फाइदाहरू के के हुन् त भन्नेतर्फ। नम्बर 1, अम्बामा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ। यसले गर्भवती महिलाको रोगसँग लड्ने क्षमता बढाउँछ, इम्युनिटी सिस्टम बुस्ट गर्छ, जसबाट विभिन्न संक्रमण तथा बिमारी हुनबाट बचाउन मद्दत गर्छ। यसका साथै अम्बाले ब्याक्टेरियल र भाइरल इन्फेक्सनबाट पनि बचाउन मद्दत गर्छ। नम्बर 2, अम्बामा फोलिक एसिड र भिटामिन B9 हुन्छ, जसबाट गर्भस्थ बच्चाको मस्तिष्क र नर्भस सिस्टमको विकासमा मद्दत मिल्छ तथा न्युरल ट्युब डिफेक्ट, स्पाइना बाइफिडाको खतरा कम गर्न मद्दत गर्छ। नम्बर 3, यस्तै गरी अम्बामा आइरन पनि पाइन्छ। यसले गर्भवती महिलाको रगत कमी हुन दिँदैन वा एनिमियाबाट बचाउँछ। नम्बर 4, अम्बामा भिटामिन B3, B6 तथा म्याग्नेसियम पाइन्छ। यसले गर्भावस्थामा हुने तनाव, झर्को, दिक्कपनबाट टाढा रहन मद्दत गर्छ, अर्थात् आनन्दित महसुस गराउन मद्दतगार हुन्छ। दिमाग शान्त बनाउन हेल्प गर्छ। नम्बर 5, यसमा पाइने फाइबरले तपाईको पाचन प्रणाली सुधार गर्न मद्दत गर्छ, कन्स्टिपेसनमा राहत मिल्छ। नम्बर 6, अम्बाले प्रिम्याच्योर डेलिभरी हुनबाट जोगाउन मद्दत गर्छ, साथै एबोर्सन हुने खतरामा पनि राहत दिन्छ। नम्बर 7, मर्निङ सिकनेसमा पनि अम्बा लाभकारी हुन्छ वा मर्निङ सिकनेस घटाउन मद्दत गर्छ। नम्बर 8, अम्बाले ब्लड सुगरको लेभल मेन्टेन गर्न मद्दत गर्छ वा यदि तपाईको प्रेग्नेन्सीमा सुगरको लेभल बढेको छ भने अम्बाले घटाउन मद्दत गर्छ। नम्बर 9, अम्बाले ब्लड प्रेसर पनि नियन्त्रित गर्न मद्दत गर्छ। यसमा भएको पोटासियम र फाइबरले बढेको ब्लड प्रेसर घटाउन मद्दत गर्छ। नम्बर 10, अम्बा एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ। यसको कारणले गर्दा आँखाको नानीको लागि पनि यो फाइदाकारी हुन्छ। आँखाको नानीको क्यापेसिटी बढाउन मद्दतगार हुन्छ। यी त भए अम्बा खानुका फाइदाहरू। अब जानौँ एक दिनमा कति अम्बा खान आवश्यक हुन्छ र अम्बा कुन समयमा खाँदा राम्रो हुन्छ भन्नेतर्फ। अम्बा तपाईले गर्भावस्थाको 3 ट्राइमेस्टरमा खान सक्नुहुन्छ। First trimester, second trimester, third trimester, अर्थात् गर्भावस्थाको पहिलो 3 महिना, दोस्रो 3 महिना र तेस्रो 3 महिनामा जुन समयमा सिजन पर्छ नि त्यो समयमा खान सक्नुहुन्छ। तर कोल्ड स्टोर गरेर राखेको अम्बा भने नखानुलाई नै राम्रो मानिन्छ। गर्भावस्थामा एकदमै कट्टो वा काँचो र एकदमै धेरै पाकेको अम्बा नखानुहोस्। अम्बा खाँदा फ्रेस खानुहोस् र राम्रोसँग धोई पखाली गरेर मात्र खानुहोस्, अर्थात् ताजा अम्बा खानुहोस् र राम्रोसँग पखालेर मात्र खानुहोस्। एक दिनमा अम्बा कति खाने भन्ने जिज्ञासामा यदि अम्बा ठुलो छ भने एक दिनमा एउटा अम्बा नै तपाईका लागि पर्याप्त हुन्छ। तर अम्बा सानो छ भने तपाईले 2 वा 3 वटासम्म पनि खान सक्नुहुन्छ। र अम्बा खाँदा तपाईले जुनसुकै समयमा पनि खान सक्नुहुन्छ। बिहानको समयमा अम्बा खानुलाई अझ बढी राम्रो मानिन्छ। यदि तपाईले ठिक्क मात्रामा र अम्बाको सिजनमा अम्बा खानुभयो भने तपाईलाई एकदमै राम्रो बेनिफिट दिन्छ। तर जुनसुकै कुरा पनि आवश्यकताभन्दा बढी खाँदा त्यसले तपाईलाई अवश्य पनि बेफाइदा पुर्याउन सक्छ। अब अम्बा धेरै खाँदा हुने बेफाइदाहरू के के हुन् भन्नेतर्फ लागौँ। अम्बामा राम्रो मात्रामा फाइबर पाइने भएकोले धेरै खाँदा पेट दुख्न सक्छ, पेट घोचे हुन सक्छ, ढुस्स हुन सक्छ, डायरिया हुन सक्छ। र राम्रोसँग धोई पखाली नगरिकन अम्बा खाँदा कहिलेकाहीँ ब्याक्टेरियल इन्फेक्सन पनि हुन सक्छ। त्यसैले अम्बा खाँदा धेरैभन्दा धेरै नखानुहोस् र राम्रोसँग धोएर मात्र खानुहोस्। अर्थात् दैनिक यदि ठुलो छ भने एउटा अम्बा नै तपाईका लागि यति धेरै फाइदा दिन सक्षम हुन्छ। र अम्बा सानो छ भने पनि 2 वा 3 वटा भन्दा धेरै नखानुहोस्। यस्तै गरी अम्बा फिटिक्कै मन पर्दैन भने वा अम्बामा एलर्जी छ भने पनि अम्बा नखानुहोस्, किनकि बल गरी गरी अम्बा खाँदा कहिलेकाहीँ नराम्रो एफेक्ट गर्न सक्छ, उल्टी हुन सक्छ, डायरिया हुन सक्छ। तर अम्बाका बेफाइदा भन्दा धेरै गुणा बढी फाइदाहरू छन्। त्यसैले तपाईँ प्रेग्नेन्ट भएको समयमा अम्बाको सिजन छ भने अम्बा खान फिटिक्कै नबिर्सनुहोस् है। अत आज हामीले गर्भावस्थामा अम्बा खानुका फाइदा तथा बेफाइदाहरू प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला।